सेवा साथीहरू हौवा, अनि सम्पूर्णलाई स्वागत छ फेरि नयाँ मेरो भिडियोमा। अनि आज चाहिँ म तपाईहरुलाई यस्तो खालको ब्ल्याङ्केट बनाउन सिकाउन गइराखेको छु। यो चाहिँ फ्लावर बुकेवाला ब्ल्याङ्केट हो। बनाउन एकदमै सजिलो हुन्छ अनि उत्तिकै राम्रो पनि हुन्छ साथीहरू। यहाँनिर मैले यो भिडियोमा देखाइरहेको छु तपाईहरुलाई, यस्तै बनाउन सिकाउन गइरहेको छु आज चाहिँ।
अनि हामीलाई चाहिँ यो फ्लावर ब्ल्याङ्केट भनौँ न, अब ब्ल्याङ्केट भन्दा पनि भयो, रुमाल भन्दा पनि भयो। यो फ्लावरवाला बुकेवाला बनाउनको लागि चाहिँ मैले चाहिँ अब सादा बनाउन लागिरहेको छु। यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ मैले यो कलरफुलमा बनाएको छु। तपाईँहरूले आफ्नो इच्छाले कलरफुल बनाउँदा नि मिल्यो, सादा बनाउँदा पनि मिल्यो हैन। अनि त्यसपछि अनि यो फुलहरू बनाउनको लागि चाहिँ तपाईँलाई यो लिफ बनाउनको लागि ग्रिन कलरको धागो चाहियो। अनि यो फुलहरू चाहिँ तपाईँले आफ्नो चोइसले जुनै कलर लगाउँदा पनि हुन्छ। आफ्नै मनपर्ने कलरहरू युज गर्दाखेरि राम्रो देखिन्छ। त्यसको लागि चाहिँ मलाई चाहिँ लिएको छु कुरुस। कुरुस चाहिँ कुन चलाउनुहुन्छ भन्नुहुन्छ, मैले चाहिँ यो 6 नम्बरको कुरुस चलाउँछु। यस्तो छ, यो चाहिँ मेरो पुरानो कुरुस हो, यही सजिलो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि कुन धागो युज गर्नुहुन्छ भनेर पनि कमेन्ट गरिराख्नु भएको हुन्छ धेरैजना साथीहरूले चाहिँ। मैले चाहिँ यो हाम्रो नेपाली धागो नै चलाउँछु, नर्मलवाला। अनि यता हाम्रोतिर चाहिँ त्यो राम्रो राम्रो त्यो के भन्छ विदेशी धागोहरू चाहिँ पाउँदैन क्या यहाँ हाम्रो दिक्तेल बजारमा चाहिँ। त्यही भएर म चाहिँ यो नर्मल धागो नै युज गर्छु जे बनाउँदा पनि। अनि म चाहिँ यही नेपाली धागोबाट अब तपाईँहरूलाई रुमाल बनाउन सिकाउन गइरहेको छु, फ्लावर बुकेवाला। त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। म चाहिँ यसरी बनाउँछु म्याजिक रिङ, सजिलो हुन्छ यसरी चाहिँ हैन। फर्स्टमा यसरी म्याजिक रिङ बनाउने, अनि अब भित्रबाट यसरी दुईटा सिक्री तान्ने, 1 2, यसरी दुईटा सिक्री तानिसके पछाडि अब हामीले डबल क्रुस गर्नुपर्ने हुन्छ 12वटा। यसरी 1 2 3 4 5 6 7, यसरी नै अब 12वटा डबल क्रुस गरेपछि म फेरि तपाईँहरूलाई देखाउँछु। यहाँ 7वटा भइसकेको छ, देख्न सक्नुहुन्छ मैले यहाँ 12वटा डबल क्रुस तानिसकेको छु। अब चाहिँ यो म्याजिक रिङलाई चाहिँ यसरी यो धागो चाहिँ तानिदिने, टाइट बनाइदिने, देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अनि अब यसलाई चाहिँ म यहाँ सुरुमा लगेर जोडिदिन्छु। यहाँनिर यो सुरुको घरमा लगेर जोडिदिने, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई स्लिप not तानिदिने यसरी एकैचोटि। यसरी 12वटा डबल क्रुस गरेपछि हाम्रो यो रुमाल चाहिँ यसरी देखिएको छ यस्तो। अब फेरि हामीले दुईटा चेन तान्ने, 1 2, यसरी दुईटा सिक्री ताने पछाडि अब हामीले प्रत्येकमा दुई दुईवटा डबल क्रुस गर्नुपर्ने हुन्छ। यहाँनिर एउटैमा डबल क्रुस गर्ने यसरी, अनि त्यसपछि यहाँनिर एउटा दुईटा भयो हैन, अनि एउटा सिक्री तान्ने यसरी, त्यसपछि फेरि डबल क्रुस अर्को रोमा यसरी, यहाँ एउटा भयो, फेरि डबल क्रुस यो एउटै जुनबाट डबल क्रुस तानेको छ नि त्यहीँनिर फेरि पनि अर्को डबल क्रुस तान्ने यसरी, अनि त्यसपछि फेरि एउटा चेन तान्ने यसरी, अनि फेरि डबल क्रुस गर्ने लाइन नछोडी 1, फेरि पनि त्यहीँबाट 2, देख्न सक्नुहुन्छ यस्तो हुँदैछ। अनि फेरि एउटा सिक्री तान्ने अनि फेरि डबल क्रुस गर्ने दुईवटा, यसरी फेरि एउटा सिक्री तान्ने अनि फेरि डबल क्रुस गर्ने दुईवटा, यसरी। अनि यसरी नै अब यो वरिपरि सबैमा चेनमा लाइन नछोडिकन डबल क्रुस अनि एउटा सिक्री, डबल क्रुस, एउटा सिक्री, यसरी नै बन्दै बन्दै जाने। म तपाईहरुलाई यहाँनिर आएपछि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी नै सबै वरिपरि बनाइसकेको छु। अब यहाँनिर मैले एउटा सिक्री तान्छु अनि त्यसपछि यहाँनिर जोडिदिन्छु। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यसरी। अब स्लिप not गरिदिने यसरी। अब फेरि हामीले दुईवटा सिक्री तान्ने, एक दुई, यसरी दुईवटा सिक्री तानेपछि फेरि डबल क्रुस नै गर्ने हो। यसरी एक, अनि फेरि यहीँ फेरि जहाँबाट डबल सिक्री तान्नु भएको छ नि, डबल क्रुस तान्नु भएको छ, त्यहीँबाट फेरि पनि एकपल्ट डबल क्रुस तान्ने अनि त्यसपछि फेरि एउटा सिक्री तान्ने अनि फेरि डबल क्रुस गर्ने यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ है। अब फेरि डबल क्रुस गर्ने यहाँनिर पनि यो एउटामा डबल क्रुस एउटा सिङ्गल, अनि त्यसपछि फेरि यहाँनिर चाहिँ दुईवटा डबल क्रुस गर्नुपर्ने हुन्छ। यसरी एक अनि फेरि यहीँबाट दुई, यसरी डबल क्रुस गर्ने यसरी। अनि त्यसपछि फेरि एउटा सिक्री तान्ने अनि त्यसपछि यहाँनिर एउटामा चाहिँ एउटा मात्रै डबल क्रुस गर्ने यहाँ, अनि यहाँनिर चाहिँ दुईवटा डबल क्रुस गर्ने यसरी एक, अनि अब यहाँ दोस्रोमा एउटा डबल क्रुस अनि फेरि पनि त्यहीँबाट दुईवटा, यसरी तिन तिनवटा छुट्टिँदै गयो। अघि यहाँ दुईवटा थियो, अब यहाँ तिन तिनवटा हुँदै जान्छ। यसरी नै बढाउँदै जाने। अनि यसरी अब एउटा सिक्री तान्ने अनि फेरि यहाँनिर डबल क्रुस गर्ने अनि यहाँनिर फेरि दुईवटा डबल क्रुस तान्ने एउटै बलबाट, अनि त्यसपछि फेरि एउटा सिक्री तान्ने अनि यहाँनिर चाहिँ एउटा मात्रै डबल क्रुस, अनि त्यसपछि यहाँनिर चेन तान्ने बेलामा चाहिँ दुईवटा डबल क्रुस एउटै बलमा यसरी, अनि फेरि सिक्री तान्ने अनि फेरि सेम प्रोसेस गर्ने हो है। यसरी। अनि त्यसपछि फेरि सिक्री तान्ने अनि यसरी नै यो वरिपरि त्यसरी नै बन्दै जाने। म तपाईहरुलाई फेरि यो वरिपरि बनेपछि फेरि देखाउँछु। देख्न सक्नुहुन्छ मैले यो वरिपरि चाहिँ यसरी नै सेम प्रोसेस गर्दै बनिसकेको छु। अब म यहाँनिर फेरि यसलाई स्लिप not गरेर जोइन गरिदिन्छु। यहाँनिर अब एउटा चेन तान्नु बाँकी छ, मैले चेन ताने एउटा। अब यहाँनिर लगेर यसलाई चाहिँ स्लिप not गरिदिने, यसरी जोइन गरिदिने। देख्न सक्नुहुन्छ सुरुमा यस्तो छ अनि दोस्रोमा दुई दुईवटा छुटेको छ हो है। अनि अब यो तेस्रो लाइनमा तिन तिनवटा यसरी छुटेको छ। अनि यो यस्तो यस्तो छ नि, यो एक एकवटा चेन सिक्री तानेकोमा चाहिँ पछि यो यस्तो बन्दै जाने हो। जति ठुलो हुन्छ त्यति यो छुटिँदै जान्छ। अब यसरी नै फेरि चौथो लाइनमा पनि यस्तै हो, सेम प्रोसेस, दुईवटा सिक्री तान्ने सुरुमा अनि त्यसपछि यहाँनिर डबल क्रुस गर्ने एक, अनि त्यसपछि दुई, अनि अब फेरि यहीँनिर फेरि यही बलबाट फेरि डबल क्रुस गर्ने यसरी है। अब चौथो लाइनमा चार चारवटा हुँदै जान्छ। अनि यो चारवटा टिपिसके पछाडि फेरि यसरी एउटा चेन तान्ने अनि त्यसपछि फेरि यो यहाँनिर चाहिँ नगर्ने, यो चाहिँ सिक्री तानेको भाग हो, यसमा चाहिँ नबन्ने, यो रमा गएर बन्ने हो। अब यहाँनिर डबल क्रुस गर्ने, सबैमा डबल क्रुस हो यसको प्रोसेस चाहिँ। अब यहाँ एउटा डबल क्रुस, यहाँ अर्कोमा फेरि एउटा सिङ्गल डबल क्रुस, अनि यहाँ तेस्रोमा पुगेपछि चाहिँ दुईवटा डबल क्रुस एउटै ठाउँबाट यसरी एक, अनि फेरि यहीँबाट दुई, एक दुई तिन चारवटा भयो, दुईवटा चाहिँ सिङ्गल सिङ्गल अनि दुईवटा चाहिँ एउटैबाट। त्यसपछि फेरि एउटा सिक्री तान्ने, अनि त्यसपछि फेरि यहाँ डबल क्रुस गर्ने, एक दुई, अनि अब यहाँबाट चाहिँ दुईवटा एकै ठाउँबाट हुन्छ, तिन अनि चार, यसरी। अनि फेरि सिक्री तान्ने, अनि फेरि त्यसरी नै यो वरिपरि त्यसरी नै बन्ने। देख्न सक्नुहुन्छ मैले यो वरिपरि पनि यसरी नै बनिसकेको छु। अब यहाँनिर एउटा सिक्री तान्छु, अनि त्यसपछि यहाँ फर्स्टमा लगेर फेरि स्लिप not गरेर जोइन गरिदिन्छु। यसरी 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 चाहिँ हाम्रो अब रुमाल चाहिँ रेडी हुँदैछ। अब यो चाहिँ तपाईहरुले साइज चाहिँ आफूलाई कत्रो चाहिन्छ त्यही अनुसारले चाहिँ साइज बनाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि मात्रै भएर चाहिँ यहाँ यत्रैमा चाहिँ अब म तपाईहरुलाई फुल लगाउन सिकाउँछु। तपाईहरुले चाहिँ आफूलाई इच्छा लागे अनुसारको साइज बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले ठुलो बनाएको छु साथीहरू, यसरी नै तपाईहरुले पनि ठुलो बनाउन पनि सक्नुहुन्छ। अब चाहिँ म यसलाई चाहिँ यहीँनिर काटिदिन्छु। तपाईहरुलाई यहीँ यति मात्रै म सिकाउनको लागि मात्रै बनेको हो। यसरी एउटा सिक्री तानिदिन्छु अनि यसलाई म यहाँ धागो काटिदिन्छु। यसरी देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यो चाहिँ रेडी गरिसकेको छु, यत्रै बनाउँछु। अब यसलाई चाहिँ म यहाँ वरिपरि चाहिँ फुल लगाउन सिकाउँछु अब म तपाईहरुलाई। अब मैले यो बनिसके पछाडि चाहिँ म यहाँनिर हरियो धागोबाट चाहिँ पात बनाउन गइरहेको छु। फुल लगाउने भाग पनि यही हरियोको बनाउने हो। यहाँनिर देख्न सक्नुहुन्छ है। अब हामी यस्तो बन्ने, यसको लागि चाहिँ मैले हरियो धागो लिएको छु। अब सुरुमा मैले यहाँनिर काटेको छु नि धागो। अब यो धागो र यो धागोलाई यसरी पक्रिने अनि यहाँ पछाडिबाट यसलाई छोप्दै लानुपर्ने हुन्छ। अब यहाँबाट स्टार्ट गर्छु म, यहाँनिरबाट यो हरियो धागोलाई तान्ने अनि दुईटा सिक्री तान्ने, सरी दुईटा होइन पाँचवटा सिक्री तान्नुपर्छ। 1 2 3 4 अनि 5। अब देख्न सक्नुहुन्छ यसरी पाँचवटा सिक्री ताने पछाडि अब यहाँ दुईवटा चाहिँ सिक्री छोड्ने, यहाँनिर 1 अनि 2, दुईवटा छोडेर यहाँनिर यसरी जोइन गर्ने। यसरी यो पछाडिको धागोलाई पनि यहाँनिर चेपेर चाहिँ धागो तान्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ। अब फेरि पाँचवटा चेन तान्ने, 1 2 3 4 अनि 5, पाँचवटा सिक्री ताने पछाडि फेरि यहाँ 1 2 छोड्ने अनि यहाँनिर फेरि जोड्ने यसरी। फेरि पाँचवटा, 1 2 3 4 5, यसरी सिक्री तानेपछि फेरि यहाँ एउटा दुईटा छोड्ने अनि यहाँनिर 1 2 अनि यहाँनिर दुईटा चेन छोड्ने, पाँचवटा फेरि तान्ने, यसरी नै वरिपरि बन्ने, 1 2 3 4 5 अनि फेरि 1 2 अनि यहाँनिर 3। अब यसरी नै 1 2 3 4 5 अनि 1 2 छोड्ने अनि यहाँनिर यसरी जोड्दै वरिपरि यसरी नै बन्दै बन्दै जाने। म यो सबै बनाएपछि फेरि देखाउँछु तपाईहरुलाई। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ वरिपरि बनाइसकेको छु। अब यहाँ लास्टमा एउटा बन्नु बाँकी छ। अब यहाँनिर म यसरी जोइन गरिसकेको छु। अब फेरि 5वटा सिक्री तान्छु, 1 2 3 4 अनि 5। 5 अनि यहाँनिर दुईवटा छोडिन्छ, यहाँ एउटा यहाँ एउटा छोडिन्छ। अनि अब यहाँ लगेर यसरी जोइन गरिदिने हो यसलाई, यसरी यस्तो देखिएको छ। अब चाहिँ यहाँनिर चाहिँ फुल बनाउने ठाउँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ 3टा सिक्री तान्ने, 2 3, यसरी 3टा सिक्री तान्ने अनि डबल क्रुस गर्ने यसरी, 1 2 3 अनि 4। अब यहाँनिर हेर्नु 5वटा भइसकेको छ, 1 2 3 4 5। यो डबल क्रुस यहाँ 5वटा भइसक्यो। अब यहाँनिर 3टा सिक्री तान्ने, 1 2 3, 3टा सिक्री ताने पछाडि फेरि यहीँनिर यही रोमा जोड्ने, यसरी सिङ्गल क्रुस गरिदिने यसरी। अनि त्यसपछि फेरि यो भागमा अब यो अघि 5वटा सिक्री तानेको छ नि, यहाँनिर फेरि सिङ्गल क्रुस गर्ने यसरी, अनि 3टा सिक्री तान्ने, फेरि तिनवटा सिक्री होइन 7वटा सिक्री तान्ने, 1 2 3 4 5 6 अनि 7। यसरी 7वटा सिक्री ताने पछाडि अब यहाँनिर 3टामा चाहिँ स्लिप not गर्नुपर्ने हुन्छ, 1 2 3। यहाँनिर चाहिँ यसलाई स्लिप not गरिदिने यसरी, यहाँबाट क्रुस छिराएर एकैचोटि तानिदिने यसरी स्लिप not गरिदिने। अनि उता फेरि 3टा सिक्री तान्ने, 1 2 3, 3टा सिक्री ताने पछाडि फेरि यसैमा सिङ्गल क्रुस गरेर जोइन गर्ने यसरी। यो चाहिँ पात बनाएको हो, यहाँ चाहिँ अहिले फुल बनिन्छ, यहाँ देख्न सक्नुहुन्छ हेर्नु है त। यहाँ यो चाहिँ फुल बनाउने भाग भने यो बनाएको हो हामीले अहिले भर्खरै चाहिँ पात बनाएको हो। अब त्यसरी नै फेरि यहाँ सिङ्गल क्रुस गरेछ, अब यहाँनिर पनि सिङ्गल क्रुस गरेर यसरी जोइन गरिदिने अनि 3टा सिक्री तान्ने, 2 3, 3टा सिक्री ताने पछाडि फेरि डबल क्रुस गर्ने, 1 2 3 अनि 4। चारवटा डबल क्रुस भन्दाखेरि यो सुरुमा 3टा तानेको हुन्छ नि, त्यसले गर्दा त्योसँग चाहिँ 5वटा भइसकेको हुन्छ। अनि त्यसपछि यहाँनिर 3टा सिक्री तान्ने अनि त्यसपछि यसैमा यसरी फेरि सिङ्गल क्रुस गरेर जोडिदिने अनि फेरि यतापट्टि फेरि सिङ्गल क्रुस नै गर्ने अनि 7वटा सिक्री तान्ने, 1 2 3 4 5 6 7 अनि त्यसपछि यहाँनिर जोइन गरिदिने यसरी स्लिप not गरेर अनि फेरि 3टा सिक्री तान्ने, 2 3 अनि त्यसपछि यसैमा फेरि सिङ्गल क्रुस गरेर जोडिदिने अनि फेरि यतापट्टि फेरि सिङ्गल क्रुस गरेर जोड्ने अनि फेरि 3टा सिक्री तान्ने अनि 4वटा डबल क्रुस गर्ने, 1, सरी यहाँ छोड्यो धागो, 2 3 अनि 4। चारवटा डबल क्रुस गरिसके पछाडि 3टा सिक्री तान्ने, 2 3 अनि यसैमा फेरि सिङ्गल क्रुस गरेर जोड्ने अनि फेरि यता सिङ्गल क्रुस गरेर जोड्ने अनि फेरि 7वटा त चेन तान्ने, 1 2 3 4, तपाईँले 4मा गएर चाहिँ यसरी पक्रिनु अनि 5 6 7 गर्ने अनि 4मा लिएपछि चाहिँ यसरी स्लिप not गरिदिने अनि उता फेरि 3टा चेन तान्ने यसरी अनि फेरि यहीँ लिएर जोडिदिने। अनि फेरि यतापट्टिकोमा फेरि सिङ्गल क्रुस गर्ने अनि तिनवटा चेन तान्ने, यसरी नै वरिपरि बन्ने। यसरी हेर्नु, यो फेरि यो एउटा चाहिँ फुल बनाउने हो, यो चाहिँ पात हो। फुल पात फुल पात गर्दै यो वरिपरि त्यसरी नै बन्ने। म यो सबै बनेपछि फेरि देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ मैले यो वरिपरि चाहिँ बनेर सकेको छु। अब यहाँनिर एउटा बन्नु बाँकी छ, यहाँ पनि फुल, यहाँ पनि फुल भयो। अब यहाँनिर पातको स्टेप बन्नु बाँकी छ। यसरी सिङ्गल क्रुसले जोडिदिने अनि 1 2 3 4 यहाँनिर समात्ने चारमा, अनि 1 2 3 भन्ने, अनि चारमा यहाँ समातेको हुन्छ नि त्यहाँनिर चाहिँ स्लिप not गरिदिने यसरी, अनि तिनवटा सिक्री तानिदिने यतापट्टि फेरि यसरी, अनि यहीँनिर जोडिदिने। एकछिन पर्खनुहोस् है, यहाँनिर यसरी जोडिदिने। अनि अब यहाँनिरबाट म फेरि यसलाई स्लिप not गरिदिन्छु। कता अड्क्यो, सरी यहाँ अड्क्यो, यहाँबाट स्लिप not गरिदिन्छु यसलाई, अनि फेरि एउटा यस्तो गरिदिन्छु। अनि अब यसलाई काटिदिने। यसको काम सक्यो साथीहरू, यस्तो देखिएको छ। अब यहाँनिर फुल लाउन बाँकी रह्यो। देख्न सक्नुहुन्छ एउटामा पात फुल पात फुल पात फुल गर्दै यसरी नै। अब हामीले यो पातलाई चाहिँ केही नगर्ने, अब यो फुल बनाउने ठाउँमा चाहिँ फुल बनाउने। अब तपाईँहरूले चाहिँ आफ्नो इच्छाअनुसारले को कलरले चाहिँ अब फुल बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर तिनवटा कलर लिएको छु, येल्लो अनि बेबी पिङ्क अनि यो डार्क पिङ्क लिएको छु। त्यसपछि म सुरुमा चाहिँ येल्लो कलरबाट तपाईँहरूलाई देखाउँछु। अब सुरुमा चाहिँ जहाँबाट स्टार्ट गर्दा नि भयो, एउटा फुल बनाउनेबाट यहाँबाट म स्टार्ट गर्छु। यहाँ क्रुस यहाँ पछाडि समात्ने यो धागोलाई, अनि यहाँनिर यो यहाँबाट यो पातलाई छोडेर अनि यहाँबाट चाहिँ अब हामी फुल बनाउन सुरु गर्छौँ। यसरी तिनवटा चेन तान्ने, 1 2 अनि 3, तिनवटा सिक्री तानिसके पछाडि चाहिँ यो पछाडिको भागलाई पनि छोड्नु हुँदैन, यहाँ समात्दै छोप्दै लानुपर्छ। अनि अब यसरी डबल क्रुस गर्ने, यसरी धागो चढाउने यहाँ, अनि यहीँबाट फेरि तान्ने एकपल्ट भयो, फेरि धागो चढाउने, त्यसपछि फेरि यहीँबाट तान्ने दुईपल्ट, फेरि धागो चढाउने, फेरि यहीँबाट तान्ने 3, यहीँबाट फेरि सेम 4, जम्मा 5 पल्ट तान्ने यसरी। अनि यहाँनिर समात्नुपर्छ है। अनि त्यसपछि अब एकैचोटि धागो यसरी तान्ने यहाँ, अनि एउटा सिङ्गल क्रुस गर्ने, यस्तो हुन्छ। अनि फेरि अब यो यहाँनिर यो पहिलोमा भयो, अब यो दोस्रोमा फेरि सेम प्रोसेस गर्ने, यसरी धागो चढाउने अनि तान्ने धागोलाई यहाँ माथिसम्म, यो औँलाले चाहिँ यहाँ धागोलाई समातिराख्ने, फेरि धागो चढाउने अनि फेरि तान्ने, यसरी 5 पल्ट गर्ने, 2 पल्ट भयो, 3 4 अनि 5। अब 5 पल्ट भइसके पछाडि चाहिँ फेरि यसलाई सट्टै यसरी तानिदिने अनि यसरी सिङ्गल क्रुस गरिदिने। फेरि अब यहाँनिर दुईवटा भयो, अब यहाँनिर फेरि त्यस्तै धागो चढाउने तान्ने, धागो चढाउने तान्ने 5 पल्ट, 2 3 4 अनि 5। यसरी नै अब यसरी नै सेम प्रोसेस गर्ने हो क्या। यो जुन छ नि 5वटा अघि हामीले धागो तानेको, त्यसमा चाहिँ 1 2 3 भयो, अब यहाँ एउटा अनि यहाँ एउटा, दुईवटा बाँकी रह्यो। त्यसरी नै बन्ने हो। 1 2 3 4 अनि 5। यसरी सट्टै तान्ने अनि एउटा सिङ्गल क्रुस गर्ने। अनि त्यसपछि अब फेरि यहाँ फाइनल एउटा छ, यसरी 1 2 3 4 अनि 5, पाँचवटा तानिसके पछाडि अब यहाँ एकैचोटि तानिदिने अनि एउटा सिङ्गल क्रुस गर्ने। यस्तो भएको छ साथीहरू। अनि यसलाई यसरी जोड्ने होइन कि यसलाई यतापट्टि जोडिदिने यसरी, किनभने यतापट्टि सुल्टो हो हाम्रो, यतापट्टि चाहिँ उल्टो हो साथीहरू। अनि यसलाई चाहिँ यसरी बटार्ने होइन, यसलाई यताबाट यसरी बटार्ने। अनि त्यसपछि यसलाई एकै ठाउँमा अब यहाँनिर जहाँबाट यहाँ सुरु भएको छ नि यहाँनिरबाट जोइन गर्ने। अब यसलाई यसरी स्लिप not गरिदिने। ए स्लिप not भयो। अब यो यस्तो भएको छ। अब यहाँ माथि फुल बनाउने। अब यसको लागि दुईटा सिङ्गल क्रुस तान्ने, यसरी दुईटा चेन तान्ने। अनि त्यसपछि यसरी धागो चढाएर फेरि डबल क्रुस गरिदिने, यहाँबाट यहाँ बिचबाट डबल क्रुस गर्ने यसरी। अनि अब डबल क्रुस गरिसके पछाडि तिनवटा चेन तान्ने, 1 2 3, तिनवटा चेन तानेपछि यो दुईटाको बिचबाट चाहिँ यसरी क्रुस हिराएर स्लिप not गरिदिने, यसरी यस्तो देखिन्छ। अनि स्लिप not गरिसके पछाडि फेरि डबल क्रुस गर्ने, यस्तो यस्तोको बिच बिचबाट यो बनाएको छ नि हामी पाँच पाँचवटा, त्यसको बिच बिचबाट चाहिँ धागो तान्ने हो यसरी, यताबाट बिचबाट लिएर डबल क्रुस गर्ने, डबल क्रुस यसरी। अनि त्यसपछि फेरि तिनवटा चेन तान्ने, 1 2 3। अनि यो बिचबाट फेरि धागो तानेर स्लिप not गरिदिने। त्यसपछि फेरि यहाँनिर यहीँबाट जुनबाट यहाँ धागो तानेको छ सुरुमा त्यहीँबाट फेरि डबल क्रुस गर्ने। अनि फेरि तिनवटा चेन तान्ने, 1 2 3। अनि फेरि यो बिचबाट क्रुसलाई लिएर यसरी स्लिप not गरिदिने साथीहरू। अनि त्यसपछि फेरि यहाँ दुईवटा भयो होइन। अनि अब फेरि यहाँबाट पनि त्यस्तै, फेरि यहाँबाट पनि त्यस्तै, यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो बिचबाट निकाल्नुपर्छ है। यसरी डबल क्रुस गर्दा यहाँबाट बिचबाट यता निकाल्ने, अनि त्यसपछि डबल क्रुस गर्ने, फेरि तिनवटा चेन तान्ने, अनि यहाँबाट छिराएर फेरि स्लिप not गरिदिने, फेरि यहीँनिर डबल क्रुस गर्ने, फेरि तिनवटा चेन तान्ने, अनि यो बिचबाट फेरि स्लिप not गरिदिने यसरी। अनि फेरि यो बिचबाट फेरि डबल क्रुस गर्ने, एउटामा चाहिँ डबल क्रुस चाहिँ दुईवटा हुन्छ है यो बिच बिचमा चाहिँ। अनि फेरि तिनवटा चेन तान्ने, अनि फेरि स्लिप not गरिदिने यसरी। फेरि यहीँ दुईवटा डबल क्रुस हुन्छ एक ठाउँमा, अनि फेरि तिनवटा चेन तान्ने। एकदमै सजिलो छ यो फुल बनाउन पनि। अनि यसरी स्लिप not गरिदिने, त्यसपछि फेरि यतापट्टि यहाँ जाने, यसरी नै वरिपरि बनिदिने। म यो सबै सकेपछि फेरि देखाउँछु तपाईँहरूलाई। अब देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर वरिपरि बनिसकेको छु, यस्तो भइसकेको छ, यस्तो देखिन्छ। अब यहाँनिर जोइन गरिदिने, यहाँ स्लिप not गरिसकेको छु मैले। अब यहाँ सुरुकोमा यहाँ जहाँबाट स्टार्ट गरेको थियो त्यहीँनिर लगेर चाहिँ हामीले स्लिप not गरिदिने यसरी। अनि त्यसपछि एउटा सिङ्गल चेन तानेर यसलाई चाहिँ टाइट गरेर कस्ने अनि काटिदिने। अनि काटेपछि अब यसलाई यो डोरीलाई लुकाउनु पर्यो नि त। अनि यता भित्रबाट यसलाई तान्ने यता, अनि त्यसपछि फेरि यहाँबाट यता तान्ने, अनि यता उता यता उता तान्दै यसलाई चाहिँ लुकाइदिनु पर्छ। अनि फुल पनि हाम्रो रेडी हुन्छ साथीहरू। फुल चाहिँ यस्तो देखिन्छ, है। अनि यो वरिपरि फुल बनाएपछि चाहिँ यस्तो गर्दाखेरि चाहिँ फुलै फुल देखिन्छ, बुके जस्तो देखिन्छ क्या साथीहरू। अनि अब मैले यहाँनिर चाहिँ येल्लो कलरको लगाएँ, अब पिङ्क कलरको लाउँछु यहाँ। अनि यसरी नै तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको कलरको फुलहरू लगाउन सक्नुहुन्छ। म यो वरिपरि सबैतिर फुल लगाएर देखाउँछु फेरि तपाईँहरूलाई। देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली यो चाहिँ सकिएको छ फुल लगाएर है। कस्तो राम्रो देखिएको छ हेर्नु, सानो भए पनि। अनि अब यसलाई यस्तो गर्दाखेरि चाहिँ बुके हुन्छ है, सानो भएर यो चाहिँ यस्तो देखिएको छ साथीहरू। अनि अब यो चाहिँ यस्तै हो, ठुलो बनाएपछि चाहिँ धेरै राम्रो देखिन्छ अझै ठुलो बनाउँदा चाहिँ। यो चाहिँ यसो कपहरू राख्न पनि मिल्छ। अनि यसलाई चाहिँ यसरी बाँधेर यसरी टेबलतिर राख्दा पनि राम्रो देखिन्छ है साथीहरू, सानो चाहिँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोला। अनि त्यसपछि हजुरहरूलाई के के सोध्न मन छ भने, यो क्रोसेटको बारेमा चाहिँ सोध्न मन छ भने पनि यहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। बाई बाई साथीहरू।